Hey everyone, Pankaj here. Let's get started.
त्यो बेचेको पनि असल हो।
यो चाहिँ बेच्दैन है,
यो चाहिँ डिसेम्बरमा एकै अनि हेऱ्यौँ, अहिले त निकाल्दैन उसले, किन उयोहरू सानो सानो गरेको कि
अहिले चाहिँ निकाल्दैन। यस्तो ठुलो ठुलो बेच्दैन
उयोहरू असल।
यो भनेको
चौतिर गर्नुपर्छ नि।
ए कालिम्पोङ हो यो त।
पहिरो गाडी खराब छ कि गाडी भनेको होइन, यसो लान्छ अरे कि।
खोलेर बनाएको
हजुर, राम्रो भएछ हौ, बाटोहरू कस्तो
यो त
हजुर
राम्रो बनिएको छ क्या। योपालि आउँदा अर्कै लाग्यो भन्छ नि, पहिला आउँदा एकदम राम्रो भएछ कि। कता जाने नानी यता र?
कता आउनु? हजुर यता
हजुर। सिट हो यो चाहिँ। ए यहाँ खिचौँ। बङ्गलो कसो त के बङ्गलो होला यो है? यो सिमकुना पनि होला है नि। यस्तो गरम पनि प्लेस हुने रहेछ नि त। नानाले उताबाट दिँदैछ नि, उताबाट दिँदैछ।
अहिले बस्दैन नि त कि तिन प्लान्ट हेर्नु
के अरे
त्यही त मैले सिमकुनाको त्यो यो है रुख के होइन यो है के होइन प्लान्ट त्यो सिमकुना
हजुर त्यो प्लान्ट होइन नि, अहिले यो प्लान्ट उहिले त होइन
है। अब चाहिँ यहाँबाट खिच्छ न। यहाँले म तिम्रो ब्याकबाट बनाइदिन्छु नि। भयो। यसले चाहिँ के हुन्छ भने नि, तिम्रो पर आवरमा चाहिँ एकपल्ट जुन चाहिँ टाइम हुन्छ नि, 1 बज्दा टक्क 1 बजे, 2 बजे 2 बजे त्यस्तो छुट्टी स्टार्टिङ, यसको यो चाहिँ भ्यालु हो, भ्यालुएबल हो।
Oh, ए, oh, ए,
गाउँको मान्छेले टाइम हेर्दैन, यो कतिजना कमानमा जानेलाई क्या, यसको चाहिँ यो भ्यालु।
ए, oh,
गिजर हेर्नु न उयो,
ब्रिटिस टाइमको गिजर अरे, यहाँ तातिएर चाहिँ ब्रिटिस टाइमको यहाँ आगो बाल्दा चाहिँ यो तातिएर चाहिँ गिजरमा जान्छ अरे।
यो चाहिँ गिजर जानु थिएन।
अचम्म होइन,
यहाँ आगो फुक्दा चाहिँ यो पाइप हिट भएर चाहिँ यता रुममा
फर्स्ट टाइम देखेको है।
oh.
तातो रुम हालिदिनु जाने, भित्र अब रुममा यहाँ चाहिँ हजुर यो चाहिँ सायद यस्तो छ होला, फ्रेमहरू छ क्या त, काङलाङ मुलुङ घुमेको कि।
यो त अब देख्दैन नि,
अचम्म।
यताबाट तातो पानी गएर चाहिँ
अहिले यसलाई नै चला भन्नु पनि सक्दैन, भाँडा धुने टक्क
यता ठक्कै
यो फेरि त्यो चाहिँ
यो
यो चाहिँ चल्दैन त नि अहिले।
के हो यो?
यो मतलब उयो गरेर राख्छ ल, के भन्छ त्यसलाई, लियो मतलब उयो गर्छ नि, न त्यो यसरी यो हिप्स भन्छ कि मल बनाएको होला,
लेउ जम्मा गर्नु। ए
मल
ए
मेटेरियलै।
घाँस हुन्छ होला।
यसले चाहिँ घाँसलाई सानो मिहिन पार्ने होला, काटिँदा काटिँदैन होला।
ए होइन, त्यहाँ छ यसो छ नि।
यसलाई हालेर ट्राई गर्छ, हात चाहिँ नराख है त्यहाँ, हाल है खप्पै, छोडिदेऊ त। त्यसो चाहिँ काटिने, तर यो चाहिँ कम्ती भएर झरेको।
कम्ती होला।
टोका।
ओह्रालो ढुङ्गा यहाँबाट बाटो छ एउटा।
यताबाट भाइ, यताबाट जा कि उता कोल्टाको गेस्ट आइरहेको होला हौ।
हजुर।
होइन, चाहिने अलिक सानो हुन्छ। यो त मेच्योर त होइन, कलिलो रहेछ नि। ए एक यो विन्टर्स यो टाइम हो अब। यो बिचको चाहिँ के हो?
बिचको भैँसिरहेको छु नि, भाले बासेको छु नि त यहाँ।
फेरि यहीँ पो रहेछ त।
यो जग्गा चाहिँ कहाँ पर्यो?
यसलाई चाहिँ रन्जी भेली नै भन्छ।
रन्जु भ्याली।
भेली यो यहाँ भेट्छ, फेरि उता बस्ती बस्छ हाम्रोपट्टि क्या त।
यो चाहिँ यो रन्जी भ्याली 360 रन्जु भ्याली।
राङ्गिरुङ्गा देख्दैन नि, चौबस्ती छ नि, रामचुटहरू यहाँ पऱ्यो। यहाँ सबै होमस्टेमा आउँदाखेरि डोरी लगाएर पुरा चढिबसेको छ।
यहाँ है, योभन्दा सानो हुन्छ त। लोडहरू डिभिजन अफिस, डिस्पेन्सरी हेल्थको। उफ्रिन्छ।
मेरो यो तरको हो कि हो कि
यो अलग्गै रहेछ।
भिन्दै हो, त्यही हो, त्यो लानुहोस् न धेरै, यो लानु नि, एउटा छ त भित्र।
फुलहरू भइहाल्यो।
यो चाहिँ सिक्वेन्समा अलिक नमिलाएर क्या त, जुन पायो त्यो ल्यायो रोप्यो, त्यो मिलाउँदा पुरा मजाले देख्छ भनेको नि क्या।
हुन्छ। हजुर।
अस्ति पनि त्यसो त अब डल्लै म भइन्जेल त राख्दैन, म पछि त नरोप भनेको नि।
ए
फाइटर
पेरु कुखुरा अरे यो चाहिँ।
पेरुको भन्छ।
पेरु कुखुरा घाँटीमा भुट्ला हुने होला।
डल्लै तर अर्को
बुकिङमा।
यो
लान्थ्यो अरे उखालेर।
आमा।
अन्त मर्नु भएर के मर्दा पनि नि यहाँको यस्तो हक लगेर घरमै छ अरे। यो चाहिँ छोड्ने हेर्नु नि बाजेले बनाइराख्दा भएर अचम्म थियो हौ। अनि हामीलाई कोठा घुमाएन उसको बाउले हो। कहिले सुँगुर पाल्छ, सुँगुरको मासु खानु भनेको अर्ग्यानिक।
छ नि होइन, एउटा चाहिँ फेल होला जस्तो भइरहेछ, त्यो त मर्ला जस्तो भइरहेछ।
हजुर। हजुर। ए रहेछ त, त्यो पनि रहेछ नानी।
अघि हिँड्यो नि हामीले त।
कसलाई?
त्यो खै त्यो जरा खेल्ने जग्गामा छ क्या त।
आम्मामा, यहाँ हेर्नु नि,
त्यो चाहिँ अर्किड अघि भनेको
भइभरि रहेछ त।
अर्किड के अरे त्यो
हजुर, त्यो प्लान्ट कति गर्छ बरु एउटा लानु
हुन्छ त्यो
हुन्छ, लान्छु।
त्यो चाहिँ अर्किड क्या दिदी।
ए, यो पनि गभर्मेन्टले दिएको
लग्छ कि उनीहरू
हजुर।
यहाँबाट गएको क्या त्यो
यो चाहिँ कम्पनीको है सबै प्लान्टेसन।
होइन, कम्पनीले चाहिँ दिएको, होइन आफै दिएको, आफै दिएको।
ए, यो चाहिँ प्राइभेट। ए, यो चाहिँ प्राइभेट हो।
हजुर, दिएको, यो चाहिँ कम्पनीले दिएको भनौँ न।
हजुर,
योहरू पनि बलियो बलियो देख्छन् सिसाहरू पनि क्या त, तिर राखेर अन्त
ए मान्छे अर्कै।
ए बनाउँछ आफैले बनाउँछ।
होइन, उनीहरू बनाएको सबै उनीहरू।
ए, सबै उनीहरूले त्यो बनाइदिएको हट हाउस है।
हजुर,
यो पिप्ली है,
पिप्ली हो, चम्ची भएको पिप्ली।
पिपले
तल सुकाउनु कि तल त।
अब गार्डनिङको लागि चाहिँ ढुक्क भयो नि बर्खामा त।
हजुर, सुकाउनु चाहिँ मजा आउँछ यहाँनिर, फेरि त्यो हिट भएर क्या त रोपिरहेको छ कुनै।
ए हजुर, म त्यो सागको बिजन नै नभएर नि
त्यो सर्दैन होला, त्यो
तर अहिले
सर्दैन, कतिपल्ट सर्छ
ठुलो भइसक्यो, सानो सानो सर्छ।
कि त्यो काँचो गोबर लिएर आयो, पानी फिटेर चाहिँ क्या त, पानी फिटेर चाहिँ उयो गरिदिनुपर्छ हौ, घोलेर चाहिँ अलिक पातलो बनाएर क्या त।
हजुर हजुर हजुर।
इस्कुस त अन्त छिप्पिसकेछ नि यहाँ। तल भेट्छ अन्त,
तल भ्याउँछ।
यहाँ हेर न, स्मल साइज यत्रो हुन्छ अरे हौ चाहिँ। यहाँ हेर्नु न, यत्रो अरे यो चाहिँ। यहाँ हेर्नु,
निकै रहेछ। नखेद्नु त्यसलाई, आफै जान्छ नि।
मौरी हेर्नु न, यस्तो खान्छ अरे यो चाहिँ। हेर्नु न,
थाक्रै बिना दामी भएको रहेछ।
काँडा भएको रहेछ।
खै म टिपिदिन्छु न
हजुर, काँडा पो रहेछ डरलाग्दो। यहाँ हेर्नु त,
दामी रहेछ।
भेराइटिज रहेछ नि त यसको पनि।
ए मजाको रहेछ नि त। डल्ले फुलहरू आमा पुरै रोप्नु भएको रहेछ नि अन्त। अन्त यस्तो स्याहार्नु हुँदो रहेछ। आम्मामामा, निम्बु त सुन्तला पनि रहेछ।
हौ त्यही हो निम्बु।
होइन, त्यो हो दिदी निम्बु अहिलेको
त्यही अघिको यतापट्टिको है
यो यतापट्टि चाहिँ सुन्तला।
फल्नु चाहिँ फलेको छैन।
हजुर, यता फलेको छ।
सुन्तला।
हजुर,
ए हो त रहेछ त। भने सुन्तला फल्ने रहेछ यहाँ रोप्यो भने।
हजुर, अब यो साल फल्छ कि भन्ने हो।
हजुर, फल्छ नि, यतिको फल्यो नि त। के दामी फलेछ हेर्नु न निम्बुहरू।
अझै अस्ति नानीको अर्पणमा पुरा
हामी दुईजना खोज्यौँ न एउटा।
योहरू पनि उस्तै बनाइदिएको दिदी, हट हाउस 100 डेज।
ए उनीहरूले है
हजुर, पहिला।
100 डेज।
100 डेजले पनि बनाउँथ्यो
हजुर,
100 डेज हामीले एसएससी ग्रुपको उयोबाट चाहिँ बनाएको।
एसएससी ग्रुपबाट आयो, तर बनाउनु चाहिँ 100 डेजले बनायो, तर 100 डेज अब
है यो सबै।
हजुर,
आमामामा, अन्त यति बनाइदियो भने त के खोज्नु।
एउटाको 100 डेजले कि अरू थुप्रो अरू पनि बनाएको होला।
होइन, त्यो चाहिँ एसएससीमा आउने।
होइन, त्यो चाहिँ हाम्रो एसएससी ग्रुप हुन्छ नि 10 जनाको,
हजुर,
त्यस्तो ग्रुपमा आएको।
त्यो ग्रुपमा चाहिँ अब हामीले
अस्ति पुरा फलेको थियो नानीहरूले, खै
ठुलो रहेछ नि जग्गा त अन्त। यो हेर न नानी।
टिप्दै ल्याउँदै केटाहरूले हो, नगर्नु भन्नु भएन हो।
हजुर, के चाहिँ